मर्निङ, जय मसीह मेरो साथीहरूलाई, मेरो मिसेसको फेसबुक साथीहरूलाई एकदम जय मसीह। म मेरो मिसेसको टमाटर गार्डनमा आइरहेको छु। हेर्नुहुन्छ यी कति पाकेको छैन अनि कति पाकिरहेको छ। यहाँ हेर्नुहोस् यी म टिप्दैछु। अनि हामीले यो वर्षभरि टमाटर किनेनौँ। मिसेसलाई पनि धन्यवाद, उहाँले टमाटर खुवाउनु हुँदैछ। र यहाँ हेर्नु साथीहरू, टमाटर चाहिँ यी मुठा मुठा टिप्नु पाइन्छ। कति कुहेर गइरहेको छ अनि कति चाहिँ त्यसै चराले खाएर। यहाँ हेर्नुहोस् है। अनि एकदम अब लु। अनि यो लाली साग सक्नुहुन्छ, हेर्नुहोस् यहीँ लह लह छ, यति दामी भइरहेको छ यो लाली साग, एकदम अर्ग्यानिक। मेरो मिसेसले घरमै बिउ राखेको थियो अनि त्यो यो चाहिँ घरकै बिउ हो, यो बाहिर किनेर लिएको होइन एकदम। त्यस कारणले यसलाई एकदम एकदम लोकल लाली साग भन्दा पनि हुन्छ। अनि यो चाहिँ मुला, यो पनि उसले यो चाहिँ सायद बजारबाट ल्याएको हुनसक्छ, यसको सिड बिरुवा। अनि मुला हुँदैछ, मलाई एकदम मनपर्छ मुला। अनि मुला चाहिँ एकदम पेटको लागि राम्रो पनि भन्छ, डाइजेस्टको लागि। ल हेर्नुहोस् है, अब को कोलाई तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ मसँग सम्पर्क गर्नु होला। अनि साथीहरू, यो पनि घरकै लाली साग हो। त्यो परको खाइसकेपछि यो खानुपर्छ। अनि एकदम हामी चाहिँ यसरी लाउँछौँ, Step by step.
Step by step.
अनि यो चाहिँ साथी गाजर, यहाँ हेर्नुहोस् है साथी, गाजर अब एकदम मुनि दाना लाग्नु सुरु भयो। गाजर चाहिँ आँखाको लागि राम्रो भन्छ अनि हामी एकदम अर्ग्यानिक गाजर खाँदैछौँ। ल है साथी हेर्नुहोस् है। ल साथी हेर्नुहोस् त, यो चाहिँ पालक हो। हामी पालक खाएर चाहिँ यसलाई चाहिँ हामीले अब फेरि बिउको लागि यसलाई राखेको। यसबाट चाहिँ धेरै बिउ निस्किन्छ, तपाईँले हेर्न सक्नुहुन्छ बिउ यहीँ। अब यो फेरि यसलाई यसको यो बिउ म्याचुर भएपछि यसलाई हामी राखेर यसलाई फेरि हामी छर्नेछौँ अनि फेरि पालक खानेछौँ। अनि यो पनि हाम्रो एकदम आफ्नै बारीकै फलेर राखेको। यो चाहिँ बैगुनको बिरुवा हो। अनि यहाँ साग पनि छ, यी एकदम साग। हामी यो चाहिँ एकदम हामी छोड्दै किन छोड्छ, भरे भरे भोलि छान्नु।